नमस्ते। चीनले एउटा अर्को चमत्कार गर्यो। यही 21, 22, 23 जुलाईका दिन बेजिङमा फिलिस्तिन आन्दोलनसँग सम्बद्ध अथवा जो पहिलेको PLO थियो, फिलिस्तिन मुक्ति सङ्गठन जो थियो, अब त्यो अन्तर्गत रहेका पहिले तर पछि टुक्रा टुक्रा भएर 14 समूह भएका फिलिस्तिनी समूहहरूलाई 3 दिन बेजिङमा बोलायो, छलफल गर्यो र जसरी इरान र साउदीका बीचमा मध्यस्थकर्ता बनेर अमेरिकाका खेल्ने सबै प्वालहरू बन्द गर्यो, साउदी र इरान बीचमा, अरब लीग र सिरियाका बीचमा, हुथी र साउदीका बीचमा जो कूटनीतिक सम्बन्ध पुनर्बहाली गरायो, त्यसले मध्यपूर्वमा अमेरिकाको ढाड चाहिँ तपाईँको बाङ्गो भइसकेको थियो। र अहिले पनि अमेरिका मध्यपूर्वमा केही गर्न सक्ने हालत छैन, कसैले पनि उसको आदेश धाक धम्कीलाई मान्न तयार छैनन्। यद्यपि पहिलेदेखि रहेको सम्बन्धका केही अवशेषहरू अहिले पनि छन्। यो गजबको एउटा घटना, त्यसलाई चाहिँ दुई तिनवटा निष्कर्ष निकालेको छ त्यहाँ अहिले। केही महत्त्व, दुईटा महत्त्वपूर्ण पक्षहरू छन् यो। र मध्यपूर्व चाहिँ यति बेलाको संसारको विश्वको जो भूराजनीति छ नि, उथलपुथल जो बदलिरहेको छ, यसको केन्द्रबिन्दु र सबैभन्दा महत्त्वपूर्ण ठाउँ मध्यपूर्वै हो। विश्वको अरू भूगोलभन्दा महत्त्वपूर्ण ठाउँ मध्यपूर्वै हो। किन मध्यपूर्व चाहिँ तपाईँको जस्तो तेलको केन्द्र हो एउटा, र अहिलेको दुनियाँको जो विश्व व्यापार हो त्यसको पनि केन्द्र हो। मध्यपूर्वलाई अलग राखिकन विश्वको अहिलेको जो व्यापार छ त्यसको अहिले कल्पना गर्न सक्ने अवस्था छैन। किन त्यो जो चेन हो नि, व्यापारको जो चेन हो, त्यो संसारभरिबाट आएर चाहिँ मध्यपूर्वमै जोडिन्छ। जस्तो UAE भयो, कतार भयो, साउदी भयो, होइन, लगायतका केही देशहरू जो छन् त्यहाँ खाडीमा। अब त्यस कारणले गर्दाखेरि मध्यपूर्वमा जसले आफ्नो चाहिँ पकड गुमायो त्यसको पतनलाई कसैले पनि रोक्न सक्दैन, त्यसको चाहिँ विनाशलाई कुनै पनि हतियारले चाहिँ रोक्न सक्ने सम्भावना छैन। त्यो पहिलो काम गर्यो चीनले एक वर्ष अगाडि साउदी र इरानका बिचमा कूटनीतिक सम्बन्ध पुनर्बहाली गराएर र मध्यपूर्वको अर्को जल्दो बल्दो विश्वको भूराजनीतिलाई सञ्चालन गर्न सक्ने वा विश्वव्यापी रूपमा प्रभाव पार्न सक्ने फिलिस्तिन मुद्दा हो। फिलिस्तिन मुद्दा आफ्नो हातमा लिएर चीनले त्यहाँ खेल्ने बाटाहरू, अमेरिकन, युरोपियन र चाहिँ यहुदीहरू खेल्ने बाटाहरू सबै बन्द गर्ने चाहिँ लक्षण देखिएको छ। र त्यहाँ चाहिँ तिनवटा निर्णय चिनिया विदेश मन्त्रीको भनाइअनुसार 3 चरणमा चाहिँ अगाडि बढ्ने भन्ने एउटा सहमति भएको छ। पहिलो कुरा स्थायी युद्धविराम अथवा चाहिँ भरपर्दो युद्धविराम भनेका छन् उनीहरूले, टिकाउ युद्धविराम इजरायलसँगको लडाइँमा। दोस्रो चरणमा गाजा युद्धपछि फिलिस्तिन शासन व्यवस्थाको गठन, यो चाहिँ अमेरिका र इजरायलमाथिको ठुलो चुनौती हो। यसमा चाहिँ सबै सहमत छन् है, 14वटा फिलिस्तिनी समूहहरू सबै सहमत छन्, जसमा मोहम्मद अब्बासको फतह जसले वेस्ट ब्याङ्कमा शासन गरिरहेको छ र गाजाको हमास जो अत्यन्तै ठुला दुश्मन थिए एकअर्काका, अत्यन्तै ठुला दुश्मन, उनीहरू सहितको सहमति हो यो। गाजा युद्धपछि फिलिस्तिन प्रशासन कसरी चलाउने भन्ने कुरा दोस्रो चरण, यसमा उनीहरूको बिचमा सहमति भएको छ। 14वटै फिलिस्तिन समूहहरू मिलेर फिलिस्तिन राज्य सञ्चालन गर्ने भन्ने चाहिँ सहमति गरेका छन्। जबकि यहुदीहरूले गाजा युद्धपछि गाजाको नियन्त्रण आफूले गर्ने कुरा गरिरहेका छन् र अमेरिकनहरूले आफ्नो नियन्त्रण हुने गरी कुनै नयाँ मेकानिजम बनाउन खोजिरहेका छन्। अन्तर्राष्ट्रिय मेकानिजमको नाममा अमेरिकनहरूको नियन्त्रण हुने गाजामा, यो दुईटै चिजलाई नराम्रोसँग झट्का दिएको छ यो सहमतिले। इजरायलको कुण्ठा र अमेरिकनको कुण्ठा जो फिलिस्तिनी कन्ट्रोल गर्ने छ शान्तिको नाममा अथवा युद्धपछिको परिस्थितिका नाममा, यसलाई ठुलो झट्का दिइसकेको छ। र अब हिजोसम्म उनीहरूले किन दाबी गर्न पाथे भन्छ भने 14वटा फिलिस्तिनी गुटहरूमध्ये सबैले आफ्ना कुरा गर्थे, एउटाले अर्कालाई नमान्ने। तर अब सबै मिलेर भोलि फिलिस्तिनी राज्य सञ्चालन गर्ने भनी सहमति गरिसकेपछि अब त्यसलाई नाइ भनेर अमेरिका र यहुदीहरूको कुरो संसारको कुनै पनि मान्छेले सुन्दैन। त्यो त खेल्न सक्दा सुन्ने कुरा हो। उनी बिचमै सहमति हुन यिनले नदिएर आफ्नो हात माथि पार्न खोज्दै आएका थिए, हैन। जस्तो एउटाले चाहिँ बहुराष्ट्रिय प्राधिकरण हुनुपर्छ भन्ने, अर्काले चाहिँ तपाईँको अमेरिकनले प्रयोग गरेलाई अमेरिकनले हुनुपर्छ भन्ने, यस्तै विवाद थियो। यो टुङ्ग्यो। र तेस्रो चरणमा उनले भनेका छन्, पहिलो चरण चाहिँ टिकाउ युद्ध विराम, चिनिया विदेश मन्त्रीको कुरा। दोस्रो तपाईँको गाजा युद्धपछिको फिलिस्तिन राज्य व्यवस्थापन संयुक्त रूपमा गर्ने, एकीकृत रूपमा गर्ने यिनी सबैले। र तेस्रो फिलिस्तिन राज्यलाई राष्ट्रसङ्घको पूर्ण सदस्यता। यो तिनवटा काम चाहिँ अगाडि बढाउनुपर्छ भन्ने सहमतिसहित एउटा घोषणापत्र जारी भएको छ, एउटा कुरा। र यो निकै ठुलो उपलब्धि हो भन्ने लाग्छ मलाई। र योभन्दा ठुलो सङ्केत अर्को छ, यो सहमतिभन्दा ठुलो सङ्केत अर्को छ। त्यसले के देखाउँछ भन्छ भने यो चीनको मध्यस्थकर्तामा फिलिस्तिन आन्दोलनसँग जोडिएका 14वटा समूहहरूको चाहिँ एकता मात्रै होइन, यो त्योभन्दा अरू धेरै केही हो। त्यो कहाँ देखिन्छ भने यो छलफलमा 14वटा समूहको यो छलफलमा पर्यवेक्षकको रूपमा केही देशहरू बोलाइएका रहेछन्, जो समाचारमा अहिले सार्वजनिक भयो 23 तारिकका दिन। ती देशहरू को हुन् अब हेरौँ नाम। ती देशहरू को हुन् भन्छ भने 1 नम्बर टर्की, 2 साउदी अरब, युएई, मिस्र, Algeria, Qatar, Jordan, Syria, Lebanon, रुस। यी देशहरू पर्यवेक्षकको रूपमा यो छलफलमा सामेल भएका छन्। यसको मतलब के भनेपछि यो घोषणापत्रमा, सहमतिको घोषणापत्रमा यी सबै देशको सहमति छ। भनेपछि अब फिलिस्तिन राज्य बनाउने मुद्दामा त्यो क्षेत्र लगभग चाहिँ एक ठिक्का भयो। यो फिलिस्तिनी समूहहरूको मात्रै कुरा रहेन अब, हैन। जसलाई अमेरिकनहरूले आफ्ना पपेट भन्थे, साउदी अरब, युएई, कतार जस्ता देशहरू पनि यसमा सामेल छन्, पर्यवेक्षकको रूपमा भाग लिएका छन् र सहमतिलाई समर्थन गरेका छन्। अब यो घटनाले के देखायो भन्छ भने मध्यपूर्वमा अब यो प्रक्रिया त अगाडि बढ्छ, हैन। फेरि चिनियाहरूको कार्यशैली कस्तो छ भन्छ भने उनीहरूले कुनै पनि चिजमा हात हाले भने त्यसलाई सफल बनाइ छाड्ने सम्पूर्ण पूर्वाधार विकास गरिसकेर अथवा त्यस्ता आधारहरूको ग्यारेन्टी भएपछि मात्रै उनीहरूले हात हाल्छन्, हैन। जस्तो इरान र साउदीमा हात हाले उनी सफल भए, त्यो अनिश्चिततामा चिनियाहरूले हात हाल्दैनन्, घोषणा गर्दैनन्। र अहिले यसले के देखायो भन्छ भने एक चरण रुसी र चिनीहरू यो कोर्डिनेसन गरेर अगाडि बढिरहेको कहाँ देखिन्छ, जस्तो चाहिँ केही महिना अगाडि रुसमै के अरे हमास लगायतका फिलिस्तिनका सबै समूहहरू तपाईँको मस्कोमा बैठक गरे, पुटिनले बोलाए, पुटिनसँग छलफल भयो। अहिले चीनले चाहिँ तपाईँको बोलायो र एउटा चाहिँ तपाईँको सहमति गरायो। अब त्यसपछि अब यो घटनापछि लगभग लगभग मध्यपूर्वमा शक्तिको रूपमा पूर्ण रूपमा पतन नहुँदासम्म त उपस्थिति रहन्छ अमेरिकनहरूको, युरोपियनहरूको। तर मलाई लाग्छ राजनीतिक हिसाबले वा अर्को कूटनीतिक हिसाबले अब खेल्ने सबै बाटाहरू लगभग अमेरिकनहरूलाई अब बन्दै भयो। बन्दै मात्रै भएन कि ट्रम्पले जो एब्राहम एकर्ड भनेर त्यहाँका मुस्लिम देशहरूलाई फोडेर सिया र सुन्नीको बिचमा विभाजन ल्याएर फिलिस्तिनको अस्तित्व कहिले उठ्न नपाउने गराउने र इजरायललाई त्यहाँको अजम्बरी शक्ति बनाउने जो सपना देखेर अब्राहम एकर्ड अगाडि पनि त्यो पनि तपाईँको तुहियो। यो सहमति र पर्यवेक्षकको रूपमा जो देश गए यो हेर्ने हो भने यो तुहियो। किन भन्छ भने अब्राहम एकर्डको एउटा मुद्दा के हो भन्छ भने जस्तो त्यहाँका मुस्लिम देशहरूलाई सुरक्षाको ग्यारेन्टी इजरायलले गरिदिने, हमला नगर्ने ग्यारेन्टी इजरायलले गरिदिने, त्यस बापत ती देशहरूले जसले इजरायलसँग त्यो सम्झौता गर्छन् ती देशहरूले फिलिस्तिन राज्यको मुद्दा नउठाउने। यो थियो एब्राहम एकर्ड ट्रम्पले गराएको। तर अब त्यो एब्राहम एकर्डमा सही गर्ने केही देश छन्, जस्तो मोरक्को, युएई, बहराइन र तपाईँको सायद सुडान।
साउदी अरब पनि यो छलफलमा थियो, तर उसले हस्ताक्षर गरेको थिएन। अब उल्टियो। अब यो 14वटा फिलिस्तिनी गुटहरूको एकीकृत सरकारलाई समर्थन गर्ने र फिलिस्तिन राज्य बनाउने भन्ने कुराको सहमतिमा यिनी देश गइसकेपछि एब्राहम एकर्ड चाहिँ अब चाहिँ तपाईँको तुहियो र अमेरिका खेल्ने चाहिँ तपाईँको सबै हतियारहरू तपाईँको भाँचियो। अब त्यो हतियार पनि अब चाहिँ बाँकी रहेन। यो काम चीनले अहिले गर्यो, इजरायलले यसलाई विरोध गरेको छ, स्वाभाविक छ। अब इजरायलले के भनेको छ भन्दाखेरि अब यो परिकल्पना गर्न सकिन्न। गाजा युद्धपछि चीनले जो सहमति गरायो यो चाहिँ परिकल्पना गर्न सकिन्न भन्ने चाहिँ इजरायलले चाहिँ तपाईँको विरोध गरेको छ। पश्चिमाहरू खासै बोलेका छैनन्। ग्लोबल टाइम्सको एउटा समाचार र म रुसीहरूको एउटा समाचार दिन्छु। China successfully mediates Palestinian factions to sign historic declaration for reconciliation. मेलमिलापका लागि जो ऐतिहासिक घोषणापत्र जारी भयो हैन, त्यसमा चीनको मध्यस्थता पूर्ण रूपमा सफल भएको छ भनेर चिनिया पत्र ग्लोबल टाइम्सले निकालेको छ। र रुसीहरूको प्रतिक्रिया आएको छ तासमा 24 तारिकका दिन, Russia welcomes signing of Beijing declaration on Palestine. फिलिस्तिनका बारेमा जो बेजिङ घोषणापत्र जारी भयो रुसले त्यसको समर्थन गर्दछ। त्यसपछि अर्को चाहिँ यहुदीहरूको प्रतिक्रिया, प्यालेस्टाइनियन कन्ट्रोल अफ गाजा, गाजालाई फिलिस्तिनीहरूले कन्ट्रोल गर्ने भन्ने कुरा वुड not happen, यो हुने छैन। यो चाहिँ इजरायलीहरूले भनेको कुरा, सरकारी तहबाट गाजामा फिलिस्तिनहरूको नियन्त्रण हुने कुरा यो सम्भव छैन, यो हुनेवाला छैन भने चाहिँ उनले इजरायलले भने। अब यहाँ महत्त्वपूर्ण कुरा के छ भन्छ भने जस्तो चीनको यो कदम यो सामान्य खालको कसैलाई बोलाएर एउटा सहमति गराउँ भन्नेमा मात्रै छैन, म त्यो देख्दिनँ। यसले ठुलो चाहिँ तपाईँको एउटा चाहिँ सङ्घर्षको रूप लिन्छ, अब पक्कै पनि लिन्छ र चीन पनि त्यो बाटोमा जान्छ, मलाई त्यस्तो लाग्छ। रुस त जान्छ नै, ऊ त युद्धमै छ, जान्छ नै, चीन पनि जान्छ। अब यो सहमति गराइसकेको चिजलाई कार्यान्वयन गर्नको निम्ति कुनै पनि प्रकारले शक्ति लगाउँछ चीनले भन्ने कुरा दुईटा घटनाबाट बुझ्न सकिन्छ। एउटा घटना अन्तर्राष्ट्रिय अदालतको एउटा बैठकमा चिनिया प्रतिनिधिले भनेका थिए, मैले यहाँलाई जानकारी गराइसकेको छु, फिलिस्तिनहरूलाई आफ्नो देश प्राप्तिको निम्ति एउटा आक्रमणकारीका विरुद्धमा हतियार उठाउने हक छ, चीन यहाँसम्म बोलिसकेका छ। इजरायल विरुद्ध हतियार उठाउने अधिकार फिलिस्तिनहरूलाई छ, किन इजरायल अतिक्रमणकारी हो, आक्रमणकारी हो, उसले फिलिस्तिनीहरूको देश खोसेको छ। एउटा यो कुरा। दोस्रो चाहिँ संयुक्त राष्ट्रसङ्घमा फिलिस्तिनका लागि पूर्ण सदस्यता, यसको निम्ति चीन धेरै लडेको छ। किन संयुक्त राष्ट्रसङ्घमा PLO अथवा प्यालेस्टाइन राज्यले मान्यता पायो भने इजरायलले जो हमला गरेको छ यति सजिलो हुँदैन थियो। यद्यपि उसलाई अझै पनि रोकिएको छैन, निर्णय त गर्छ, तर यति सजिलो किन हुँदैन भन्छ भने त्यो एउटा सार्वभौम देशमाथि अर्को देशले गरेको हमला हुन्थ्यो, त्यो आक्रमणकारी हमला हुन्थ्यो, त्यस कारणले त्यहाँ केही न केही निर्णय गर्नै पर्थ्यो। तर अहिले राष्ट्रसङ्घमा जो फिलिस्तिनको मुद्दा हेरिन्छ त्यो एउटा मानवीय हिसाबले मात्रै हेरिरहेको छ, किन फिलिस्तिन एउटा राष्ट्र छैन, हैन, पर्यवेक्षकको दर्जा पाएको छ तर राष्ट्रको मान्यता पाएको छैन। अमेरिकाले भाँड्दै आएको छ। अमेरिका, ब्रिटिस र पहिले युरोपियनहरू, अब त त्यो ठाउँमा युरोपियन देखेनन्, अमेरिकन र ब्रिटिसहरूले भाँड्दै आएका छन्। अस्ति पनि फिलिस्तिनलाई पूर्ण सदस्यता दिने साधारण सभामा तपाईँको मतदान भयो, ठुलो बहुमतले स्वीकृत गर्यो महासभाले, तर अमेरिकाले त्यसको विरोध गर्यो, हुन दिएन, भेटो प्रयोग गर्ने पनि हुन दिएन। रुसले कुतर्क के गर्यो भन्छ भने फिलिस्तिन राज्य बन्ने भन्ने कुरा राष्ट्रसङ्घको मामिला होइन, यो त इजरायल र फिलिस्तिनहरू बसेर आपसमा वार्ता गरेर सुल्झाउने मुद्दा हो, यो तेस्रो पक्षको चाहिँ सरोकारको विषय होइन। अमेरिकन कुतर्क, ऊ चाहिँ अपराध गर्दै गुन्डा गर्दै गर्दै ऊ कोसोभो जान्छ, त्यो कसरी चाहिँ अमेरिकन मामिला भयो? जस्तो फिलिस्तिन मामिला विश्वको मामिला होइन भने युक्रेन मामिला कसरी चाहिँ अमेरिकाको मामिला भयो? सर्बियाको जो कोसोभो छुट्याएर उनीहरूले सेना राखेका छन् त्यो कसरी उनको मामिला भयो, हैन? अथवा चाहिँ तपाईँको इराकमा चाहिँ तपाईँको अमेरिका बसिया छ, इराक के अरे चाहिँ सिरियामा बसिया छ, हैन? कसरी त्यो मामिला भयो? त्यहाँ आन्तरिक द्वन्द्व, त्यहाँभित्रको लडाइँ चाहिँ कसरी त्यसको मामिला भयो? साम्राज्यवादीहरू कुतर्क गर्छन्। त्यसकारणले फिलिस्तिन राज्य बन्न नदिने भनेर जो भिटो अमेरिकाले प्रयोग गर्ने धम्की दिँदै आएको छ र गर्दै पनि आएको छ, त्यसमाथि जबरजस्त चाहिँ तपाईँको मार हो। यो सहमति जबरजस्त तपाईँको मार हो। यसले यो प्रक्रिया अब अगाडि बढ्यो भने मलाई के लाग्छ भन्छ भने अब यसमा अवरोध पार्यो भने, मैले चिनिया पहलको चाहिँ सन्दर्भमा कुरा गरिरहेको छु, किन भूमिका त्यही ढङ्गले खेल्छन् उनीहरू, रुसीहरू त खेल्ने नै भए। अब यसको चाहिँ विरुद्धमा इजरायल त आउँछ नै, त्यसको कुनै अर्थ हुँदैन। अमेरिकन आयो भने सायद मलाई लाग्छ इतिहासमा उनीहरूले अहिलेसम्म कल्पना नगरेको एउटा सङ्कट बेहोर्ने दिशातिर उनीहरू जानुपर्छ। सम्भवतः अमेरिका संसारभरिबाट पुरै अलग थलग भएर त्यो राजनीतिक रूपमा मात्रै होइन, आर्थिक रूपमा र सामरिक रूपमा पनि अमेरिका अभूतपूर्व अलगावमा पर्न सक्छ र त्यही थला पनि सिद्धिन सक्छ। यो दिशामा चाहिँ धकेलिदियो चाहिँ चीनले अहिले पछिल्लो पटक। र दुईटा हमला मैले भने, एउटा इरान र साउदीको बिचमा कूटनीतिक सम्बन्ध पुनर्बहाली, अर्को फिलिस्तिनी जति समूहहरू छन् यिनका बिचमा तपाईँको एकता। अब यो शान्तिपूर्ण तरिकाले एउटा आक्रमणकारी शक्तिलाई परास्त गर्ने एउटा मोडेल हो यो, हैन? जस्तो मलाई लाग्छ यो पश्चिमाहरूको यो लडाइँमा, यो अत्याचार पश्चिमी साम्राज्यवादको विरुद्ध लडाइँमा यसो बाहिर हेर्दा हामीले सरसर्ती हेर्दाखेरि रुस र चीनले दुई थरी बाटा दुई थरी मोर्चा सम्हालेको आभास पाइन्छ। रुसीहरू चाहिँ सामरिक रूपले अगाडि बढिरहेका छन्, जस्तो आवश्यक पर्यो भने नेटोसँग पनि भेट्ने उनीहरूले बारम्बार घोषणा गरिरहेका छन्। यता चिनियाहरूको कूटनीतिक खालको देखिन्छ र कूटनीतिको चाहिँ तपाईँको नाममा चिनियाहरूले सबै क्षेत्रमा नयाँ अथवा पश्चिमाहरूले जे चलाएका थिए त्यसका विरुद्धमा नयाँ मूल्य मान्यताहरू सहित एउटा मुभ अगाडि बढाएका छन्, एउटा चाल अगाडि चाहिँ बढाएका छन्। जस्तो उनले भने ग्लोबल सेक्युरिटी इनिसिएटिभ, सुरक्षा सम्बन्धी नयाँ धारणा, विश्वको सुरक्षा सम्बन्धी नयाँ अवधारणा, ग्लोबल सिभिलाइजेसन इनिसिएटिभ, हैन, सभ्यताहरू, विश्वका सभ्यताहरूको बचाउ र तिनको उत्थान विकासको कुरा छ एउटा सेक्युरिटी, अनि ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ, विकासको पनि एउटा अवधारणा, कस्तो विकास, सबैको हित हुने विकासको मोडेल के, त्यसको सिद्धान्त के, त्यो एउटा चाहिँ अवधारणा पत्र, एउटा सिद्धान्त उनले डेभलपमेन्ट चाहिँ तपाईँको भन्न अगाडि ल्याएका छन् र यो बिस्तारै बिस्तारै उनीहरूले स्थापित गर्दैछन्, चिनियाहरूले स्थापित गर्दैछन्। त्यो के हुन्छ भन्छ भने जस्तो ग्लोबल डेभलपमेन्ट इनिसिएसन भन्दा विकासको नाममा जुन अवधारणा आयो यो चाहिँ पश्चिमाहरूको विकासको मोडेलसँग टक्राउँछ। जस्तो उनीहरू चाहिँ खुला बजार अर्थतन्त्र भन्छ नि, यससँग टक्राउँछ, यसका मूल सिद्धान्तसँग तपाईँको टक्राउँछ। अथवा जो उनको अत्यधिक लुट र दोहन, विकासको नाममा अर्काको अत्यधिक लुट र दोहनको जो रणनीति छ, नीति छ, त्यससँग यो टक्राउँछ। जस्तो सुरक्षाको अवधारणा टक्राउँछ। जस्तो अमेरिकनहरू नेटोसँग देशले के भन्छ भने संसारको सुरक्षाको ठेका तिनको हो अरे, तिनी संसारमा जहाँ जहाँ बसेका छन् त्यहाँ सुरक्षाको निम्ति, तिनी देशको सुरक्षाको निम्ति उनी अर्का देशमा गएर सेना राख्ने सुरक्षाको ठेक्केदार नेटो अमेरिका। तर चिनियाहरूले जो सुरक्षा अवधारणा थाले उनको सिद्धान्त के छ भन्छ भने संयुक्त राष्ट्र सङ्घका जो कानुन छन् त्यो अन्तर्गत विश्वको सुरक्षाको एउटा अवधारणा र ग्यारेन्टी, हैन। यो अन्तर्राष्ट्रिय कानुनले तय गर्ने कुरो हो, अमेरिकाको सेनाले अमेरिकाको रणनीतिले तय गर्ने कुरा होइन। एउटा अलग खालको सुरक्षा अवधारणा आयो, विश्व त्यहाँ आकर्षित भइरहेछ। जस्तो मैले पनि विकासको, त्यसै सिभिलाइजेसन, चीनले 2019देखि एसिया स्तरको सभ्यताका सम्मेलनहरू आयोजना गर्न थालेको छ, बिचमा कोरोनाको कारणले रोकिएको छ। कसरी यहाँका सभ्यताहरू उठाउने, यो पश्चिमाहरूको जो सभ्यताको व्याख्या छ अथवा सभ्यताको नाममा जो उनको वर्चस्व छ, र त्यसैलाई नै सबैले मान्नुपर्छ भनेर जो उनी दबाब धम्की दिन्छन्, त्यसका विरुद्धमा एसियाली देशहरूको सभ्यताको एउटा सम्मेलन आयोजना गर्यो 2019मा र त्यो चीनले फेरि अगाडि बढाउँदैछ। माने यसमा एउटा नयाँ अवधारणा छ, नयाँ चाहिँ सिद्धान्त छ। त्यसकारणले रुस चाहिँ युद्धको मोर्चामा लड्ने होइन, किन लडाइँ त सबैतिर छ, लडाइँ वैचारिक पनि छ, लडाइँ सामरिक अथवा फौजी क्षेत्रमा पनि छ, लडाइँ आर्थिक क्षेत्रमा पनि छ। फौजी क्षेत्रमा त्यसको अगुवाई रुसले गरिरहेको छ र चीनले त्यसलाई सघाइरहेको छ, प्रत्यक्ष परोक्ष चीनले सघाइरहेको छ। त्यसकारण रुस झन् पछि झन् सफल हुँदै गएको छ। यति सफल, यति सफल कि यो अहिले पछिल्लो कालमा आएका समाचार हेर्ने हो भने अहिले पश्चिमा जगतमा ठुलो भुइँचालो गएको छ एउटा घटनाले। F-16 जसलाई युद्धक विमान, जसलाई अमेरिकनहरूले यो अभेद्य छ, यसलाई हान्न सक्ने गिराउन सक्ने कुनै हतियारै संसारमा विकास भएको छैन भन्ने दाबी गर्छ, त्यसलाई चाहिँ युक्रेनमा चलाएर देखाऊ भनेर रुसले धम्की दिएको छ, चेतावनी। तिम्रो F-16 कहाँ पुग्छ, युक्रेनमा एकचोटि चलाएर देखाऊ। त्यसपछि उनीहरू हच्केका छन्। अहिले किन हच्केका छन् भन्छ भने रुसलाई जे बुझेको थिए उनले त्योभन्दा कता हो कता कल्पना बाहिर छ रुस। के बनाएको छ, के बनाएको छ अहिले उनीहरू त्यो सोच्न सकिरहेका छैनन्। यसैको नतिजा हो युक्रेनको शासकले भर्खरै, युक्रेनको चाहिँ सायद विदेश मन्त्री हो जस्तो लाग्छ मलाई, हिजो अस्ति मात्रै बोलेका छन् 3-4 दिन अगाडि, F-16 जो जहाज यो स्विडेनबाट अथवा फिनल्यान्डबाट आउने भनिएको छ त्यसलाई तत्काल प्रयोग गर्ने चाहिँ तपाईँको सोच यद्यपि आएको छैन, ल्याउने प्रक्रियामा छन्, तत्काल प्रयोग गर्ने चाहिँ तपाईँको सोच छैन भनेर सफाइ दिएको छ युक्रेनले। यसको मतलब के हो भन्छ भने त्यसलाई पठाए पनि त्यो प्रयोग गर्नुबाट पश्चिमाहरूले रोके। डर कहाँ छ भने F-16 चाहिँ युद्धक विमानलाई रुसले खसाल्यो भने अमेरिकाको भट्टा बस्छ हैन, उसको जो बिजनेस हो नि, F-16 त हाउगुजी हो, हौवा हो, त्यसैको नाममा संसार लुटेको छ। अचुक जहाज, यसको काउन्टर गर्ने, यसको जवाब दिने संसारमा कुनै युद्धक विमानै छैन। रुसको सोयुज 57 पनि होइन, आदि इत्यादि 35 पनि होइन, आदि इत्यादि कुरा हेरेर त्यो सबै बन्द हुनेवाला छ। अमेरिकन त्यहाँ डराएका छन् हैन। F-16 खसाल्ने बित्तिकै अमेरिकाको यो युद्ध अर्थतन्त्र हो नि, त्यो चाहिँ तपाईँको धरापमा पर्छ। अब त्यो मोर्चा रुसीहरूको मोर्चा र अर्को मैले भने यिनी नयाँ अवधारणा अन्तर्गत, जस्तो विकासका अवधारणा, सुरक्षा अवधारणा, शान्तिका अवधारणा, सभ्यताका अवधारणा अन्तर्गत तिनी मान्यताहरू स्थापित पनि गर्ने र त्यो प्रचारात्मक हिसाबले स्थापित गर्ने मात्रै होइन, त्यसलाई कार्यान्वयन पनि गर्ने। जस्तो साउदी र इरानका बिचमा जो कूटनीतिक सम्बन्ध पुराल भयो त्यो चाहिँ GDI global security इनिसिएटिभको सिद्धान्त अन्तर्गत भएको त्यो कूटनीतिक सम्बन्ध हो। त्यो एउटा सिद्धान्तमा बाँधेर ढुक्क भए उनीहरू। इरान र साउदी अरब पनि ढुक्क कहाँ भयो भन्छ भने चीनले अगाडि सारेको सुरक्षाको एउटा सिद्धान्तमा इरान बाँधियो, त्यस कारणले इरानले हमला गर्छ भन्ने जो चाहिँ उसलाई भ्रम थियो नि त्यो चाहिँ टुट्यो। एउटा त अमेरिकनले खडा गरेको हौवा थियो त्यो हैन, र त्यसमा पनि त्यो एउटा त्रासको बिचमा उसलाई ग्यारेन्टी पनि चाहिएको थियो, त्यो ग्यारेन्टी दियो चीनको चाहिँ सुरक्षा अवधारणाले। किन त्यहाँ त त्यो मध्यस्थकर्ता भन्नुहोस् वा चाहिँ तपाईँको भोलि चाहिँ त्यस्तो तनाव भयो भने पनि त्यो जवाबदेही त अब रुस चीनमाथि पनि आउने भयो, किन पहल त उनले गरेका थिए, त्यसमा ढुक्क भए। अब यो ढङ्गले अगाडि बढिरहेको छ, समानान्तर ढङ्गले सबै चिज अगाडि बढिरहेको छ। अहिले चाहिँ तपाईँको यो हमास र लगायतका फिलिस्तिनका जति पनि गुटहरूलाई जो सहमति गराए, यसको चाहिँ अत्यन्तै ठुलो महत्त्व देख्छु मैले, अत्यन्तै ठुलो महत्त्व देख्छु। मैले भन्छु मैले निर्णायकै महत्त्व देख्छु। त्यसमा पनि पर्यवेक्षकको रूपमा उपस्थित भएका देशहरूको नाम सुन्दा लगभग त्यो समग्र क्षेत्र जो मध्यपूर्व भन्छौँ अलिकति बृहत अवधारणामा, त्यो समग्र क्षेत्र इजरायली हमला, अमेरिकी हमला, फिलिस्तिनमाथि अमेरिकी हमला, ब्रिटिस हमला र त्यसमा चाहिँ युरोपियनको सहयोग, यसका विरुद्धमा मध्यपूर्व चाहिँ एकजुट भएको छ। यो अमेरिकाका निम्ति ठुलो चाहिँ तपाईँको वज्र प्रहार हो। र मलाई के लाग्छ भन्छ भने अब यो चिज जो भत्कँदै गएको छ उनीहरूको हैन, कहिले चाहिँ इरान र साउदीको नाममा, कहिले चाहिँ 14 फिलिस्तिन समूहको एकताको नाममा, वा कहिले चाहिँ सिरियालाई अरब लिगमा फर्काइएको चाहिँ विषयलाई लिएर, वा चाहिँ अब यसरी सिरियासँग जो सम्बन्ध तोड्न लगाएको थिए, यिनी सबैका बिचमा सम्बन्ध पुनर्बहाली अहिले जस्तो पछिल्लो कालमा टर्की र सिरियाले सम्बन्ध पुनर्बहालीको निम्ति वार्ता अगाडि बढाएका छन्। भनेपछि यिनी सबै ढोका सबै धमाधम बन्द हुँदै गए। एउटै वेमा एउटै दिशामा त्यो क्षेत्रका सबै देशहरूको अब एकमत देखिन्छ। यो भनेको अमेरिकी र इजरायलहरूको अब चाहिँ झनै झनै अब अवसानको चाहिँ तपाईँको सङ्केत हो। उनीहरूको पूर्ण पतन बाहेक अर्को बाटो मैले केही पनि देख्दैन। यो चाहिँ युगान्तकारी जो काम चीनले गर्यो अहिले हैन, पहिले पनि गर्यो, यो दोस्रो पटक जो गर्यो, अब यसको प्रभावकारिता छ भन्ने कुरा उनले कति बुझेका छन्। अब चीनले सिद्ध्याउने भयो भन्ने निष्कर्षमा उनीहरू कसरी पुगेका छन् भन्ने कुरो कहाँबाट देखिन्छ भन्छ भने त्यही युक्रेन हो। त्यो युक्रेन हो जसले पुटिनको सत्ता रहेसम्म रुससँग वार्ता हुँदैन भने भन्न लगाए, पुटिनसँग त छलफल हुँदै हुँदैन भने, उनले शान्ति वार्ताको निम्ति शर्त 1991 को जो सिमाना हो सोभियत सङ्घ विघटन हुँदा त्यो शर्तभन्दा बाहिर वार्ता हुँदैन भने सारा चिज गरे। चीनले चाहिँ युक्रेनको शान्ति वार्ता, रुस युक्रेन द्वन्द्वको हैन मध्यस्थकर्ताको हामी चाहिँ जिम्मा लिन्छौँ, भूमिका खेल्छौँ भन्ने घोषणा गर्यो, त्यसलाई उनले दुत्कारे हैन। यिनी रुस समर्थक हुन्, रुसलाई सघाइरहेका मान्छे हुन्, यिनको बकवास हो हैन, त्यो रुसको हात माथि पार्ने निन्दा गरे, गाली गरे, चिनियाहरूलाई गाली गरे। तर त्यही गर्ने मान्छे आज चाहिँ त्यही दिन जुन दिन फिलिस्तिनी समूहका बिचमा एउटा एकीकृत घोषणापत्र जारी भयो, त्यही दिन युक्रेनको विदेश मन्त्री बेजिङमा गयो र उसले के भन्यो भन्छ भने हामी रुससँग सिधै वार्ता गर्न तयार छौँ। त्यो कुलेबा बोल्या होइन, युक्रेनको विदेश मन्त्री तिनी बिचरा लठै जस्ता छन् त्यहाँ, अब राजनीतिक हिसाबमा तिनी बोलेको कुनै अर्थ पनि रहँदैन, केही पनि रहँदैन। मलाई के लाग्छ भन्छ भने त्यो भन्न लगाइयो, चीन पठाइयो। युक्रेनहरू चीन जाने मान्छे होइनन्। उनले चीनलाई पटक पटक निन्दा मात्रै होइन कि तपाईँको कूटनीतिक हिसाबमा साह्रै जङ्गली व्यवहार पनि गर्दै आएको थियो यो बिचमा 1-1.5 वर्ष यता। तर तिनी मान्छेहरू बेजिङ गएर वार्ताको शान्ति प्रक्रियाको मध्यस्थकर्ता गरिदेऊ, पहल गरिदेऊ भन्न बाध्य भएका छन्, रुन बाध्य भएका छन्। यसले के देखाउँछ? त्यो कुलेबालाई पश्चिमाहरूले पठाइरहेछ। किन पठाइरहेछ भन्छ भने अब युक्रेन द्वन्द्वमा फसेर अब पार लागिँदैन, अब सकिँदैन, एक्लो रुससँग मात्रै पनि सकिँदैन, त्यसमा विश्वमा यस्तो ध्रुवीकृत भयो अब सकिँदैन, अब कोही बहाना चाहियो। किन भन्छ भने बढीमा केही नभए पनि यिनको दाउमा के बुझ्छु भन्छ भने वार्तामा बसेको जस्तो गर्ने, रुसले चाहिँ अधिग्रहण गरेको जमिन छोड्ने शर्त राख्ने, रुसले चाहिँ अर्को देशबाट कब्जा गरेको जमिन फिर्ता दिएन भने रुस विरुद्ध माहौल बनाउने, बस यत्तिकै निम्ति भए पनि वार्तामा बस भन्ने उनले पठाए। अहिले त्यो बाध्यता हो। चीनमै किन पठाए? मैले भने नि चीनमै किन, चीनको भूमिका उनले त्यसरी बुझेका छन्, किन अन्त पठाएनन्? चीनमै किन पठाए भन्छ भने चीनले कदम चालिसकेपछि त्यसको प्रभावकारिता कस्तो हुन्छ भन्ने कुरा उनले साउदी र इरानका बिचको कूटनीतिक सम्बन्धबाट बुझेका छन् र मध्यपूर्वसँग जो आर्थिक सम्बन्ध हो चीनको, त्यसको जालो कसरी चाहिँ तपाईँको जेलेको छ र मजबुत छ भन्ने कुरा पनि उनलाई थाहा छ। यो बिचमा चीनसँग कटाउन, रुससँग कटाउन अमेरिकन युरोपियनहरूले सारा शक्ति लगाए, केही पनि लागेन, त्यो पनि उनले बुझे। उल्टो उनीहरू सिद्धिँदै गए। त्यसकारणले अब चीनले यो 14वटा गुटका बिचमा सहमति, अब अलिकति छनक त पहिलेदेखि हो, त्यो घोषणापत्र पनि 23 तारिकका दिन भयो, घोषणापत्र जारी भयो। यो छनक बुझिसकेपछि अब चीनसँग नगइकन रुसबाट चाहिँ उम्किने चाहिँ अब बाटो छैन भन्ने निष्कर्षमा यिनीहरू पुगे नै त्यो युक्रेनको विदेश मन्त्री बोलाएर त्यो भन्न लगाए। तर विडम्बना तिनी भाडाका मान्छेको नियत कस्तो हुन्छ, जस्तो नेपालमा हामी देख्छौँ नि भाडाको मान्छेको नियत। बेजिङमा गयो, उसले के भन्यो, रुससँग हामी सिधै वार्ता गर्न तयार छौँ शान्तिको निम्ति र चीनले मध्यस्थता गरिदिनु पर्छ, उसले त्यही भन्यो, फर्क्यो। त्यसको मैले 3 दिनपछि अर्को समाचार पढेँ, उसैले के भन्छ, रुससँग वार्ता गर्नको निम्ति युक्रेनलाई दुनियाँको कुनै शक्तिले बाध्य बनाउन सक्दैन, हामी स्वतन्त्र छौँ।
किन अर्को आयो दबाब दियो अब, किन खेतालाहरूको नियति त्यही हो। जस्तो नेपालमा हामी देख्छौँ नि खेतालाहरूको, जस्तो पहिले पनि 2022मै रुसले अपरेसन सुरु गरेको एक महिनाभित्रै, एक महिनाको वरिपरि टर्कीको पहलमा इस्तानबुलमा सम्झौता भइसकेको थियो, सहमति भइसकेको थियो, युद्ध त्यही टुङ्गिसकेको हो होइन, यो लडाइँ नै हुन्थेन। र रुसले अहिले जति पछि चाहिँ जुन भूभाग आफ्नो हातमा लियो, यिनी पनि उसको सपनै थिएन, उसको सोच नै थिएन रुसको कहिले पनि। तर त्यो सहमतिलाई भाँड्यो बोरिस जोन्सन आएर, बेलायतको त्यस बेलाको प्रधानमन्त्री आएर यसलाई अस्वीकार गर, हामी मध्यस्थकर्ता भोलि साक्षी बस्दैनौँ, हामी समर्थन गर्दैनौँ। अनि त्यसपछि त्यो सहमति लागू हुन दिएन र युक्रेन सिद्धियो। यो हो चाहिँ लठैतहरूको नियति। युक्रेन जस्ता भाडाका लठैतहरू होइन, एउटाको दबाबमा वा बाध्यतामा एउटा कुरा बोलिरहेका छन् र अर्काले धम्काउँछ, 3 दिनपछि अर्को कुरो बोल्छन्। त यो अवस्थाबाट गुज्रिरहेको भए पनि अहिले युक्रेनहरू कहाँ पुगेका छन् भन्छ भने, अब शान्ति प्रक्रियाको नामबाट कुनै स्थायी खालको एउटा समाधान नखोज्ने हो भने युक्रेन पनि रहन्न, हामी कोही पनि रहन्नौँ। अब उनीहरू प्रष्ट छन् र भित्र त बुझेका छन् नि, भित्र त बुझेका छन् होइन। युक्रेनको हालत के छ भन्छ भने 20% भूभाग रुसले लगिसक्यो, कति लग्ने हो अझै थाहा छैन। जो पश्चिमी युक्रेन भन्ने हामी चिन्छौँ, जहाँ अहिले रुसीहरूको त्यस्तो उचाइ देखिँदैन, युक्रेनी भाषीहरू नै बढी छन् र उनकै पकड छ, त्यो ठाउँको लगभग सबै जमिन पश्चिमा कर्पोरेट हाउस, बहुराष्ट्रिय कम्पनी र निजी कम्पनीले किनिसकेका छन्। युक्रेनमा जमिन किन्ने यत्रो होड छ नि अहिले पश्चिमाहरूको यत्रो होड छ र पश्चिमा विश्लेषकले भनिरहेका छन् युक्रेन द्वन्द्वमा पश्चिमाहरू शान्ति प्रक्रिया र वार्ताको पक्षमा नउभिनुको कारण त्यही हो, किन युक्रेन किनिसकेका छन् उनीहरू। त्यो युक्रेनको हातबाट त्यो जमिन पनि गइसकेका छ, उनले बेचिसकेका छन्, धमाधम बेच्ने अभियान छ। अब भोलि यो द्वन्द्व चाहिँ तपाईँको रोक्यो, कुनै सहमति भयो भने त अब रुसले भोलि बाधा पार्न सक्छ होइन, एउटा सहमति हुन नदिने, सहमति अर्कै दिशातिर जान्छ कि भन्ने डर छ। दोस्रो चाहिँ युद्ध पनि जारी राख्ने, किन रुसलाई त जसरी पनि हराउनु त पर्यो होइन, नत्र भने भोलि पनि अगाडि बढ्न सक्छ। त्यस कारणले युद्ध जसरी पनि जारी राख्ने रुसलाई हराउन। र तेस्रो युक्रेनलाई जति लडाइँ राख्यो ऊ त्यति कमजोर, त्यति निरीह हुन्छ र सबै चिज बुझाउँछ। जस्तो जमिन सबै लिइरहेछन् होइन, झन्डै झन्डै बाँकी युक्रेन 20% रुसले लिएको युक्रेन छोडिकन 80% युक्रेन, मैले पाएका सामान्य केही सूचना जानकारी अनुसार 80% बाँकी जो जमिन युक्रेनमा छ त्यसको चाहिँ लगभग 30 देखि 35% जमिन चाहिँ विदेशी कम्पनीले खरिद गरिसकेको अवस्था छ। लुट हो यो सबै, चाहे त्यो अनाज हुने क्षेत्र होस्, चाहे त्यो खानी हो, खनिज होस्, सबै धमाधम जहाँ जहाँ युक्रेनभित्र स्रोत साधन सम्पत्ति छ धमाधम सबै जमिन विदेशी पश्चिमाले किनेका छन्। यसको निम्ति युक्रेनलाई लडाइरहन चाहन्छन्, युक्रेनलाई भिडाइराख्ने कारण त्यो हो। ऊ बढीभन्दा बढी अशक्त हुँदै जानु पर्यो हो। अब यो चाहिँ तपाईँको बाटोमा पश्चिमाहरू लागिराखेका हुनाले मैले भने नि यो चीनले जो सम्झौता गरायो त्यसबाट भयभीत हुनु स्वाभाविक हो, किन यिनी अपराधीहरूको दिमागमा त्यो लुट, अरूलाई लडाउने, मार्ने, सिद्ध्याउने, युद्ध गराउने, हतियार बेच्ने र त्यहाँका लुट्ने, आफूप्रति निर्भर निरीह बनाएर लुट्ने, यही मिसनमा लागेका मान्छेहरूलाई यो फिलिस्तिनहरूको घोषणापत्र र एकताले एउटा ऐतिहासिक अभूतपूर्व चाहिँ तपाईँको झट्का दिएको छ। र यसले चाहिँ मलाई लाग्छ मध्यपूर्वको यो लडाइँ र विशेष गरेर गाजाको लडाइँ एउटा बेग्लै दिशा, बेग्लै स्वरूप र बेग्लै स्थितिमा अगाडि जान्छ भन्ने कुरामा म विश्वस्त छु।